हामी आफ्नो दलको झन्डा बनाउँदैनौँ। किन बनाउँदैनौँ भने दुईटा कारण छ। एउटा कारण चाहिँ करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा बनाइँदो रहेछ। बरु त्योभन्दा गरिब दुखीलाई हामीले चाहिँ नि होइन एक आङ लुगा सिलाइदिनुपर्छ भन्ने हाम्रो रहन्छ। अर्को कुरा चाहिँ पार्टीको झन्डा भइसकेपछि चाहिँ राष्ट्रिय झन्डा ओझेलमा पर्दो रहेछ। त्यही पार्टीकै झन्डा बोकेर हिँड्नु मन लाग्दो रहेछ। अनि राष्ट्रिय झन्डाप्रतिको हाम्रो मोह सम्मान नहुने भएको कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ नि हाम्रो झन्डा हुँदैन। हाम्रो पार्टीमा बोल्न पाउने पूर्ण स्वतन्त्रता हुन्छ होइन। अब जस्तै मिना दिदी मेरो सदस्य हुनुभयो, उहाँले मेरो बारेमा नराम्रो बोल्दा हुन्छ, व्हिप जारी हुँदैन। व्हिप भनेको कोर्रा हो है, इङ्ग्लिसमा कोर्रा भन्छ। कोर्रा चाहिँ सरी ढाडमा है, केही छैन, त्यो पार्ट अफ our body होइन। के छ र त्यस्तो नराम्रो कुरा छ र? छैन। व्हिप हानेर चाहिँ ठिक लाउँछ अरे भन्छ होइन। हामी आफ्नो श्रमदातालाई कार्यकर्ता भन्दैनौँ। एक अर्को कुरा, कुनै किसिमको व्हिप छडी हामी चलाउँदैनौँ। हाम्रो उद्देश्य भनेको यो देशमा कार्यकारी प्रमुखको चुनाव गराउनु हो। पहिलो एजेन्डा त्यो रहन्छ। त्यो अर्थमा हामी दल खोल्दैछौँ, दलीय सिस्टमलाई खतम बनाउनको लागि नै खोल्दैछौँ। त्यस पछाडि जो कोही पनि तपाईँको छैन बिना राजनीतिक क्षेत्रको मान्छे पनि उम्मेदवार हुन पाउँछ, जित्यो भने उसले चलाउनुपर्छ। त्यो कुराहरू हामी गर्छौँ। थुप्रै एजेन्डाहरू छन्, अब अहिले भन्दिनँ। अघिको शब्द अनौठो लाग्यो होला, तर लागिराखोस्, ठिक हो। सरी भन्ने पक्षमा छँदै छुइनँ भन्नु अरे क्या, स्लिप अफ टङ। र म त्यो भन्न चाहन्छु सबैजनालाई है, श्रम संस्कृति पार्टी राख्छौँ हामी आफ्नो दलको नाम। र यो दलको दुई चारवटा विशेषताहरू मैले अघि पनि भनिसकेँ। हामी आफ्नो दलको झन्डा बनाउँदैनौँ। किन बनाउँदैनौँ भने दुईटा कारण छ। एउटा कारण चाहिँ करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा बनाइँदो रहेछ। बरु त्योभन्दा गरिब दुखीलाई हामीले चाहिँ नि होइन एक आङ लुगा सिलाइदिनुपर्छ भन्ने हाम्रो रहन्छ। अर्को कुरा चाहिँ पार्टीको झन्डा भइसकेपछि चाहिँ राष्ट्रिय झन्डा ओझेलमा पर्दो रहेछ। त्यही पार्टीकै झन्डा बोकेर हिँड्नु मन लाग्दो रहेछ। अनि राष्ट्रिय झन्डाप्रतिको हाम्रो मोह सम्मान नहुने भएको कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ नि हाम्रो झन्डा हुँदैन, झन्डा हुँदैन। हामी हाम्रो सदस्यहरूलाई कार्यकर्ता भन्दैनौँ, श्रमदाता भन्छौँ। कोही कसैको कार्यकर्ता बन्दैन, हामी सबै श्रमदाता हो। त्यो चिज हो। हामी श्रम गर्छौँ, माटो नछुनेलाई सदस्यता दिइँदैन, काम नगर्ने सदस्यता दिइँदैन। गफ गर्ने त अरू दलमा जाँदा हुन्छ, गफ गर्ने मान्छे अरू दलमा जाँदा हुन्छ, हाम्रोमा गफ गर्ने मान्छेलाई।